रवि आफै भनौँ, रविको जति पनि आरोप लगाउनु पदमा पुगेर होइन नि, पत्रकार भएर चलाउँदा कम्पनी चलाउँदा बिजनेस गर्दा जस्तो अब अमेरिकामा ट्रम्पको 80वटा मुद्दा छ,
होइन, छ,
चलिरहेछ त, कति मुद्दा ऊ हार्छ, उसले पैसा तिर्छ। त्यहाँ मुद्दाहरू धेरै कस्तो हुन्छ भने क्षतिपूर्तिमा जान्छ कि धेरै मुद्दाहरू अदालतमा पछि पछि मिलापत्र गऱ्यो भने पैसा तिर्यो भने हट्छ मुद्दा।
हट्छ, त्यो त
यहाँ त मिल्नै पाउँदैनन् भन्छ कि सरकार,
मिल्नै दिँदैनन्,
मिल्दैन बवाल गरिरहने, आफू सत्ता चलाइरहने हो। यो भएर नेपाल यस्तो भएको। यदि कोही कुनै लेनदेनको मामला छ, कुनै खाएको मामला छ भने तिर्छ नि त।
तिर्छ, तिरे सकियो। यो त लेनदेनको मुद्दाहरू भयो।
सक्यो त, हामीलाई किन टाउको दुख्ने? रविले लिएको छ, ऋण लिएको छैन भने देखा पनि परेको छैन, सञ्चालक पनि होइन सहकारी, उसलाई कसरी मुद्दा हाल्थ्यो भने मलाई हालिदिए पनि भइहाल्यो नि।
प्रतिशोधघात
त्यसमा त मैले पनि सहकारीको लियो होला कहीँ ऋण, मलाई तपाईँले हाल्ने भनेको तिर भन्ने नै हो, त्यो कसले भन्ने भने सहकारीले भन्नु पऱ्यो।
हो,
अर्को सबै रिन्यू गरेको छ, नचाहिने ठाउँमा दिएछ, अडिटमा गलत छ, सबैलाई सहकारी जुन छानबिन आयोग प्रतिवेदन हेर्नु, विष्णु न्यायाधीश विष्णु शर्मा कसको, सबै रजिस्ट्रारहरू सहकारी विभागको सबलाई कारवाही गर्नु आएको छ नि।
आएको छ।
कति बदमासी गरेको छ सहकारी, पुरा राज्य नै लाएर सहकारी बदमास गरे हो के, फसाउँदा जनतालाई फसाएर हिँडेको छ।
हो, 16 खर्बसम्म खान्छन् एउटैले, हेर्नुहोस् त।
अब यो कसले खाएछ त? त्यो उसले खाएर बसेको त होइन नि, सब नेता, एमालेको नेता, काङ्ग्रेसको नेता, सबको भुँडी भरिदिएछ।
होइन,
अनि त्यसले समातेर अनि अब तिर्नु पऱ्यो भने त तिनीहरूले तिर्नु पऱ्यो नि त। फेरि उसले भन्ला नि त, जीवी राई अथवा चाहिँ नि यो यिनीहरूले चाहिँ नि भन्ला नि त, यो नेताले यो नेताले यो नेताले लगेको यसले भन्यो, अनि कुरा आउला नि त।
छविलाल
अब सहकारीको प्रब्लम सल्भ गर्न आएको हो कि फौजदारीको कुरा गर्न आएको हो भने आयो नि। यो काण्ड हेर्दाखेरि त पीडितलाई पीडितै गर, निक्षेपकर्ता मरोस्, अथवा को कोलाई जेल हाल्नु छ हालौँ, त्यति भए केही पनि लक्ष्य थिएन के, त्यो कुरा टुट्यो नि।
मरोस्
अब सबको होस आवाज गुम्छ।
टुट्यो।
86 अरब रुपियाँ तिर्नु पऱ्यो भने 3.75 करोड रुपियाँ त ओलीले लिबेको लेबेबाट बिचरा कार्यकर्ता उठाएको, आफू उपचार गरेर को कोलाई दियो, तिर्दियो नि होइन।
रविलाई फेरि फौजदारी मुद्दा लगा भन्ने तरिकाले गयो मानवाधिकार। अब त्यहाँनिरको फुटेजहरू हेर्दाखेरि रवि भागेका छैनन्, रविलाई सबैले घेरिएर भित्रबाट तपाईँ गइदिनुहोस् भनेर निकालिएको अवस्था छ। तर अहिले फौजदारी मुद्दा लगाएर जेल चलान गर्नुपर्छ भन्ने सेटिङमा चाहिँ फेरि रविदेखि किन डरायो आयोगले? आयोग नै अहिले रविको विपक्षमा खडा भएको छ भन्ने कुरा आएको छ।
होइन, आयोगको कामै होइन कि त्यो फौजदारी लगाउने नलगाउने, मानव अधिकारको कहाँ हनन, त्यहाँबाट प्रश्न गर्ने
होइन, तर मैले इन्टरभ्यू लिएको थिएँ मानव अधिकारको एकजना व्यक्ति जब त्यो दिल्ली बजारको कारागार भत्किँदाखेरि अगाडि आइपुग्दाखेरि उहाँले भन्नुभएको थियो रवि लामिछाने भागेका होइनन्, रवि लामिछानेलाई त्यहाँनिर समस्या हुन्छ भनेर निक्लिएका हुन् भनेको र कुरा गरिएको थियो। अब मानव अधिकारका ती व्यक्तिहरू कर्मचारीहरूले भन्छ रवि भागेका होइनन्, केही गर्न पर्दैन, उनलाई सुरक्षित पठाइएको हो भन्ने छ। तर अहिले फेरि फौजदारी मुद्दा, रवि विरुद्ध फौजदारी मुद्दा चला भनेपछि रविलाई जेल हाल्न पर्छ, रविसँगै 3-4 जना व्यक्तिहरूको नाम मुछेर चाहिँ फौजदारी मुद्दामा राखिएको अवस्था छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो उसको कामै होइन कि फौजदारीमा राख्ने नराख्ने भन्ने, उसको म्यान्डेटभन्दा बाहिर गयो। उसको मानव अधिकारको कुरा मात्र जोड्नुहोस् न त्यहाँ। मानव अधिकार के हो?
मानव अधिकार त रविको हनन भयो होला नि, त्यो त ठेलिदिएको अवस्था छ।
हो त होइन, होला उनीहरूले डिफेन्ड गरेर तपाईँ हामी म डिफेन्ड गर्दा भयो, उसैको काम छ नि डिफेन्ड गर्ने।
हजुर,
मानव अधिकारको पर्सपेक्टिभबाट कुरा गर्नुहोस् भनेको कि यहाँ फौजदारी के भयो, कसले चोर्यो कसले लुट्यो, तपाईँको काम होइन। मानव अधिकारको आएको त्यो काम होइन कि देशभरि जे जे घटना हुन्छ उसको सबै उसैले प्रतिबन्ध ठेक्का लिने, राज्यभन्दा पनि सुपर राज्य भएको खोजेको छ, त्यो तपाईँले बुझेनन् कि त्यहाँ।
भन्छ अदालतभन्दा पनि माथि भएको हो।
अब यति कार्यक्षमताको अभाव, घुवाचे घुवाचे मान्छेहरू पठाएर रहेछ भन्ने अहिले थाहा भयो नि त।
गुवाचे गुवाचे पठाउनु भएको गम्भीर।
थाहा भयो भने तपाईँलाई जे तोकेको छ, जे निर्देशन दिएछ, जे माथिबाट डिक्टेट तपाईँलाई गरेको छ त्यही गर्दै हिँड्नु भएको रहेछ भन्ने त लाग्यो नि त। अब त क्लियर भयो नि।
भनेपछि मानव अधिकारलाई कसैले चलाइरहेको छ?
मेरो मानव अधिकारको संरक्षण गर्ने कि तपाईँ चाहिँ नि त्यो घरको मानव अधिकार, मान्छेको घर अधिकार भन्नु न त, बरु मानव अधिकार होइन, भवन अधिकार, सिंहदरबार बालाटार अधिकार, शीतलवास अधिकार, कसको कुरा गर्नु? तपाईँ भीमको मानव अधिकारको संरक्षण गर्नुहुन्छ कि तपाईँ त कसको मानव अधिकार हेर्दै जानुभएको छ?
हजुर,
मानव अधिकार लेखाएको छ नि त नाम होइन,
हो, मानव
मानव अधिकार कहाँ आउनु भयो भन्यो ल। रविले त्यो राज्य थिएन के थिएन, सुरक्षाको लागि त्यहाँभित्र बस्न आगो लागिरहेछ होइन, त्यो को कोले लगाए जसरी लगाओस् होइन, हिँड्ने भनेको चाहिँ नि रविले कसको मानव अधिकार हनन गर्यो, फेरि आयो
आगो लागिरहेछ, जेलै भत्काइएको अवस्था। आयो, फर्केर आयो फेरि।
हो एक कुरा यस्तो। त्यस कारण के भने यो यस्तो बोगस प्रतिवेदन भयो कि मान्छे हाँसिरहेछन् र तपाईँको यसको भ्यालु पनि छैन र मानव अधिकार आयोग भनेको काम नलाग्ने आयोग, यही यस्तै पात्रहरूले गर्दा गर्छ कि।
मानव अधिकार चाहिँदैन भन्ने आउँछ। कैयौँ देशले मानव अधिकार राख्दैन, अरब कन्ट्रीले राख्दैन, प्रतिवेदन हरेक वर्ष निस्किरहेको छ संसारभरिबाट होइन, राख्दा पनि राख्दैन, सही पनि गर्दैन। मानव अधिकारमा तपाईँको इजरायलले सही गर्दैन, अमेरिकाले सही गर्दैन, चाइनाले सही गरेको छैन, अरब कन्ट्रीले, मुस्लिम कन्ट्रीले कसैले सही गरेको छैन, अफगानिस्तानले गरेको छैन। तपाईँ नेपालले त जेमा पनि सही दसकार हिँडेको छ कि, अनि यसलाई त समस्या पऱ्यो नि अलिअलि, अनि त संविधानमा पनि राखिएको हो नि।
तर फितलो देखियो कि मानव अधिकार पनि
पितल होइन, त्यो त डिक्टेटर तोकेको मान्छे त्यहाँ त्यस्तै त्यस्तै सर आफ्नो पक्षलाई बचाउने, अरूलाई चार्ज गराएर हल्ला मचाउने न्युज मेटेरियल बनाएको। अहिले तपाईँहरूलाई समस्या के भन्छ, तपाईँहरूलाई फाइदा भयो, कन्टेन्ट पाउनुभयो कि, योभन्दा बढी केही पनि छैन, अब ट्रायल पनि केही पनि होइन।
मिडिया ट्रायलको अवस्थामा। हजुर
उसले भनेर कहाँ हुन्छ भने त्यो एउटा प्रतिवेदन हो, हरेक वर्ष दिइरहने तपाईँको काम हो, चाहे तलब खानु भएको छ नि त, तपाईँले दिनुपर्ने 1 महिना 15 दिनमा होइन, 9 महिना लाग्छ।
हो।
तिनवटा सर तिन
फेरि कस्तो हेर्नु न, बजेटको अघिल्लो दिनमा आयो शङ्का चाहिँ यहाँनिर पनि गरेको छ, बजेटको केही दिन अगाडि
होइन बजेट त्यसले के हेर्नुहोस्, यो प्रतिवेदन जति दिन अगाडि आओस्, यो प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले हो।
सरकारले
कार्यान्वयन गर्ने मानव अधिकारको जहाँसम्म त्यहाँ कहाँ मानव अधिकार छ, कहाँ बोगस कुराहरू छ भन्ने हेर्ने हो कि मानव अधिकार हनन भयो भनेर गएको छ को
कोही पनि गएको छैनन्, लेखे कसले भन्ने पनि भयो फेरि यहाँ
अनि मानव अधिकार हनन, ए तेरो मानव अधिकार हनन भयो नि भनेर मैले लेख्ने कोही त होला नि। मानव अधिकार पर्छ नि त, अरे पऱ्यो लेखेँ
फेरि सोध्नु नि पर्ला नि त, फेरि तपाईँलाई जस्तै भीम सरलाई पनि सोध्न पर्ला, तेरो यो कारणले गर्दा मानव अधिकार भयो भनेर त्यहाँ लेख्न पर्ला,
हो कि होइन, तपाईँको भने के छ भन्नु परेन।
भन्नु पर्यो, त्यो त त्यो खुलाउनु पर्यो नि,
अनि त्यस्तै तपाईँले जे मलाई गर्नुहुन्छ, मेरो प्राकृतिक न्यायको सिद्धान्तमा तपाईँले कुनै पनि आरोपित सशङ्कित पक्षलाई सोध्नुपर्छ कि
सोध्नुपर्छ।
अनिवार्य त त्यो मानव नसोधिकन लेख्नु मानव अधिकार हनन हो कि अब। तर मलाई के लाग्यो नि यो बोगस कुरा
तर रासपालाई किन टार्गेट गर्यो भन्ने प्रश्न धेरै आएको छ यो होइन।
होइन। राज्यसभा नभन्नुहोस् न, राज्यसभा
रासपाका 17 जना सांसदहरूलाई टार्गेट गरिएको अवस्था छ भन्छन्,
होइन, राज्यसभाको सांसद त नहुँदै घटना हो नि, यो घटना अहिलेको होइन। अहिले सांसद भए, कोही सांसद भयो होला, कोही के भएन होला, कोही के भयो होला, भयो होला, तर त्यो त अगाडिको घटना हो नि, 23-24 को घटना हो नि त
तर 23 गतेको कुरालाई गरेको छैन, 24 गतेको कुरालाई देखियो भने
होइन। 23 गतेको घटनामा को त ओलीलाई त गर्यो नि
उहाँहरूलाई त कानुन बनाएर गर भनेर भन्यो उहाँहरूलाई त।
होइन, जे बनाए पनि त पहिलो 1 2 3 त उहाँहरू हो नि।
हो।
कानुन बनाएर गर्नै पर्दैन नि, कानुन बनाएर जेनजी आयोगले भनिसके नि, यो अब मानव अधिकारको हनन भएको पक्षमा मुद्दा, विभिन्न मुद्दा लाग्न सक्छ। एउटा शक्तिको अत्यधिक बालबालिकाको अधिकार, अर्को गोली चलाएको, गैर जिम्मेवारी, पहिल्यैदेखि चाहिँ नि माहौललाई चाहिँ एकदमै एकदमै यो द्वन्द्वात्मक रूपमा एकदम एकदम आतङ्कित बनाउने कासको अभिव्यक्ति दिइरहेको हो। यी सबै कुरामा फौजदारी ऐन अनुसारै जान्छ कि सबै। त्यही जेनजी आयोगले भनेको के हो, गौरी आयोगले भनेको के हो भने यिनीहरूलाई कारवाही गर। जेनजी आयोग त्यही यदि दर सरकार भएको अन्तरिम सरकारले कारवाही गर्न सक्थ्यो, त्यो पनि सक्छ होइन। पुरै सेटिङ उनीहरूकै हो नि त्यो भनेको। यो जुन यो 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 आयोग आफैमा अवैधानिक आयोग हो नि।
हुन त कतिले के भन्यो भने भीम सर,
यसको लेजिटिमेसी किनभने आयोगको मेम्बर हुनको लागि त संसदीय सुनवाई चाहिन्छ नि।
हजुर
त्यसको मुद्दा 4.5 वर्षसम्म ढिङ्ग्री घिटघिट घिटघिट गरेर मुद्दा खारिज गरेको नि त
हो।
होइन। अनि त बुझिँदैन के प्रतिवेदन आउँछ भन्ने कुरा।
तर यहाँनिर के देखियो भने नि,
प्रतिवेदन आउने भए त चैत 15 गतेको प्रतिवेदन आउनु पर्थ्यो नि त।
होइन 9 महिना अगाडि, 9 महिना किन लाग्यो भन्ने कुरा आयो क्या यो।
हो, यही। अब यसलाई धेरै लामो नगरौँ, म धेरै ठाउँ बोलिसकेको छु।
हजुर
यो बोगस प्रतिवेदन कार्यक्षेत्र नागेको, आफ्नो सीमा नागेको र पुरै पुराना दलहरूको पुरानो सरकारको पक्षपोषण गरेर आएको प्रतिवेदन हो।
हजुर, सिधै भन्नुपर्दा होइन, हुन त सामाजिक सञ्जाल त्यही मानव अधिकार आयोगकोमा हजुरको पनि एउटा नाम आयो।
बस बस, यसमा कुनै विवादै छैन।
यहाँ के देखियो भने शङ्का चाहिँ रासपालाई सिद्ध्याउन मानव अधिकार लाग्यो, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ पन्छायो, दोषी मात्रै रासपा देखियो र सामाजिक अभियन्ताहरूलाई चाहिँ देखाइयो भनिएको छ। अहिले सामाजिक सञ्जालमा त्यस्तै तरङ्ग मचिरहेको छ, हजुरको पनि नाम देखिएको अवस्था थियो। कस्तो लाग्यो तपाईँलाई यो प्रतिवेदन?
यस्तो छ, मैले के हेर्छु भने मानव अधिकार आयोगको काम के हो? देशभरि जे जे हुन्छ सबैको प्रतिवेदन निकाल्ने होइन। उसको काम मानव अधिकार हनन भएको उसको कार्यक्षेत्र हो हेर्ने।
हजुर हेर्ने।
कसैले केही कुरा लेख्दा बोल्दा केही गर्दा कसको मानव अधिकार हनन भयो भन्ने कुरा हेर्ने एक। दोस्रो कुरा कसले उजुरी दियो मानव अधिकार मेरो हनन भयो, यसमा प्रतिक्रिया के अरे गरी पाऊँ भनेर मानव अधिकार आयोगमा गएको। दोस्रो कुरो तेस्रो कुरा चाहिँ नि मानव अधिकारको हनन राज्यको तर्फबाट शक्ति, सत्ता, पावर सब बलियोको तर्फबाट हुन्छ भन्ने मान्यतामा त्यसमा चाहिँ नि अध्ययन प्रतिवेदन गरेर सरकारलाई, नेपाल सरकारलाई त्यसको चाहिँ नि के गर्दा ठिक हुन्छ भनेर प्रतिवेदन दिन, सल्लाह दिनलाई संविधानमा राखिएको निकाय हो।
हजुर हजुर
यो समानान्तर सरकार चलाउने निकाय होइन। देशभरिका जति पनि परिघटना घटना हुन्छन्, कहीँ अपराध होलान्, कहीँ होला, उसले मानव अधिकार को दृष्टिकोणले हेर्न त मिल्छ होइन, तर हरेकको चाहिँ नि मानव अधिकार यदि कुरा छैन भने त्यहाँ राख्न पनि मिल्दैन।
हजुर। तर यहाँ
मैले के देखिरहेको छु भने अहिले मानव अधिकारको कैयौँ मान्छेहरू मानव अधिकारसित असम्बन्धित, राज्यसित नभएको, पीडक पक्ष पनि नभएकोमा त्यहाँ चाहिँ नि त्यसरी प्रतिवेदनमा आएर एउटा बोगस प्रतिवेदन बनाए। एक दोस्रो कुरो जुन तपाईँले उठाउनु भएको छ त्यो चाहिँ नि सबभन्दा पहिला त प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, पुलिसको आइजी सबैलाई लेखेकै छ त, त्यो त्यस्तो पनि भन्न भएन।
लेखेको छ। हजुर
अर्को कुरो पीडकहरू को हो भनेर लेख्ने हो कि पीडित पक्षलाई ले मानव अधिकार हनन गर्यो, जसो रविको बारेमा ऊ त हिरासतमा छन्, राज्य त पुरै फेल भएर भागिसके, सब हिँडे, कन्ट्रोलै छैन भने मान्छेले आफू आफू ठाउँमा हिँडेर जानु भनेको मानव अधिकार कसको हनन गर्थ्यो?
हजुर हिँडे।
अहिले मानव अधिकार हनन भनौँ न, आगो लाग्यो अरे, मानव अधिकार कसको हनन भयो? सिंहदरबारको भयो कि मानव अधिकार आयोगकै मानव अधिकार हनन भयो? बालटारको भयो कि हो? कसैको व्यक्तिको सम्पत्तिमा गरेको छ भने, यातना दिएको छ भने कसैले त्यसमा क्षतिपूर्ति दिने अथवा फौजदारी कानुनबाट आकर्षित हुने कुरा त सरकारको काम हो नि, मानव अधिकारको आएको होइन कि यस्तो कुराहरू
तर प्रतिवेदन हेर्नु भने कार्की आयोगलाई नै उ गरिएको अवस्था छ।
होइन। जेसुकै हो, मैले भने नि ऊ चाहिँ नि राज्यभन्दा पनि माथिको आयोग भन्ने ठान्यो कि आफ्नो कार्यक्षेत्र र मेरो सीमा कहाँ हो भन्ने कुरा बिर्स्यो। अब सीमाविहीन आयोग हुँदैन, हरेकको आफ्नो काम छ नि। तपाईँले जसको पनि जेमा पनि तपाईँ त्यहाँ जोड्नु, तपाईँले एउटा कुरा जोड्नुहोस्, क भन्ने मान्छेको नाम लिनुभयो भने उसले गरेको मानव अधिकार उल्लङ्घन कहाँ हो? ख भन्ने 152 जना जुन छ, 52 जनालाई क्याटेगोरी उसले भन्नु पऱ्यो कि यसको मानव अधिकार यसले यहाँ हनन गरेको शङ्का कसैको छानबिन गर्न पर्ने हो कि भित्र गएको हो कि, यस्तो शङ्काको भरमा प्रतिवेदनमा नाम राख्न पाइन्न। र जसको तपाईँले नाम राख्नुपर्छ उसलाई त तपाईँले सोधेकै हुनुपर्छ, लिखितै सोधेको हुनुपर्छ। मलाई त चिन्दा पनि चिन्दैन, मैले त चिन्दा पनि चिन्दैन, फोन पनि मलाई थाहा छैन, मलाई फोन पनि गराएको छैन, इमेल पनि लेखाएको छैन, कुनै सन्देश पनि पठाएको छैन, मेरो नाम अकस्मात आयो कसरी भन्ने कुरा हो कि उसले
त्यो त लिस्टेड भएछ, कतिजनाको त नामै नसुनिएको मान्छेहरूको पनि लिस्टेड गरिएको अवस्था छ
होइन, नाम नसुनेको मान्छेको त तपाईँले अब अर्को कुरा हो, त्यस्तो छैन, नाम सुनेकै छ, तर नाम सुनेको सुनेको चाहिँ नि जति छ त्यसको गरेछन् के।
होइन? जुन सामाजिक सञ्जालमा
उसले जति नाम सुनेछ नि उसको काम के भने कोठामा बसेर फेसबुक हेरेर बस्दा रहेछन् तिनीहरू,
भनेपछि फेसबुकमा लेखेको भरमा मानव अधिकार हनन हुन्छ।
बस त्यही होइन। हनन त भनेको छैन त्यहाँ।
अब मानव अधिकारले निकालेको त त्यो त मानव अधिकारको काम भनेको मानव कुनैको क्षति पुर्याउने गरी उसले दाग साग लगाएको मानवलाई नै तल निच्याउने काम गर्यो भने मानव अधिकार हनन हुने होला होइन नि त।
ए उसले के भयो, त्यस्तो हुँदैन। मानव अधिकार भनेको के पनि अपराधलाई मानव अधिकार हो, अपराध त अर्कै तरिकाले जान्छ नि,
त्यही त फौजदारी मुद्दा चलाउने आफ्नो सरकारले चलाउने त्यो ठुकै हो।
आफ्नो कुरा। ऊ त मानव अधिकार आयोगले होइन कसलाई फौजदारी चलाउनु पर्छ कसलाई चलाउनु पर्छ हेर्ने आयोग होइन के हो। उसले के हेर्नु पर्यो भने मानव अधिकारको उल्लङ्घन खास गरी सत्ता शक्ति र अब अलि बलियो पक्षहरूले गर्छ नि, त्यसमा हेर्ने हो के।
तर रविलाई त हजुर
उसले कार्यक्षेत्रै नभएको विषयमा बोलेर, असम्बन्धित मान्छेको विषयमा बोलेर भन्ने मैले मानव अधिकार हनन कसको गरेको भन्ने म एउटा इक्जाम्पल दिन्छु है, किन अर्काको बारेमा मलाई थाहा छैन।
हजुर हजुर
मैले गरेको मानव अधिकार हनन के रहेछ, केमा तपाईँलाई शङ्का रहेछ भनेर त मलाई त सोध्नु पऱ्यो कि परेन?
पर्यो, त्यो त
अनि मेरो मानव अधिकार हनन भयो कि भएन?
भयो नि, त्यो त तपाईँको भयो।
हो, मेरो मानव अधिकारको हनन गर्यो मानव अधिकार आयोगले, मेरो दाबी यहाँ हो कि अब मैले त्यसको क्षतिपूर्ति कसरी पाउने हो? मानव अधिकार आयोगलाई दण्डित कसरी गर्ने हो मैले? तपाईँले हो क्वेसन हो, यो दण्डित मैले मानव अधिकार आयोगलाई कसरी गर्ने, मलाई उपाय बताइदिनु पर्यो।
गम्भीर कुरा उठाउनु भयो भीम सर तपाईँले त। हजुरको त नाम फोटोसहित गरिएको छ, त्यो त परिवारदेखि लिएर सबैको देखिएको अवस्था छ।
फोटो हो त।
यो त गम्भीर कुरा हो नि त। कतिले त मिडिया ट्रायल गरेर तपाईँको के के गरेर गरेका पनि मैले देखेँ, भेटिएँ। अब मानव अधिकारको मान्छेको हनन भयो कि यहाँ भीम उपाध्यायको मानव अधिकार भयो?
मानव अधिकार मेरो हनन भयो नि, मलाई सोधेको पनि छैन, मैले लेख्न पाउँछु, बोल्न पाउँछु।
सोध्नु पर्ला एकचोटि।
त्यो बोल्न लेख्न तपाईँले गलत हो भने त्यो मेरो मानव अधिकार हननै भयो, तपाईँले मलाई मानव अधिकार तपाईँले रोक्न खोज्नुभयो। र तपाईँले यो बाहिर चाहिँ नि बाहिर लगेर चर्चा नचाहिने चर्चा गरे बापत जुन मेरो प्रतिष्ठामा पर्यो, शङ्का पऱ्यो, त्यसको क्षतिपूर्ति कसले दिन्छ मलाई?
हजुर, मानव अधिकारले दिनु पर्ला,
दिनु पर्यो। अब कसरी मैले भरपाई लिने, उसको भरपाई गर्ने उसबाट कहाँ गर्ने मैले उजुरी?
गम्भीर।
मैले त रिट हाल्नु पऱ्यो क्षतिपूर्ति ऐन अनुसार।
तर रासपालाई किन टार्गेट गर्यो भन्ने प्रश्न धेरै आएको छ यो।
होइन, राज्यसभा नभन्नुहोस् न, राज्यसभा
होइन, रासपाका 17 जना सांसदहरूलाई टार्गेट गरिएको अवस्था छ भन्छन्।
होइन, राज्यसभाको सांसद त नहुँदै घटना हो नि, यो घटना अहिलेको होइन। अहिले सांसद भए कोही सांसद भयो होला, कोही के भएन होला, कोही के भयो होला, भयो होला, तर त्यो त अगाडिको घटना हो नि, 23-24को घटना हो नि त।
तर 23 गतेको कुरालाई गरेको छैन, 24 गतेको कुरालाई देखियो भने
होइन, 23 गतेको घटनामा को त ओलीलाई त गर्यो नि,
उहाँहरूलाई त कानुन बनाएर गर भनेर भन्यो उहाँहरूलाई त।
होइन, जे बनाए पनि त पहिलो 1 2 3 त उहाँहरू हो नि।
हो।
कानुन बनाएर गर्नै पर्दैन नि, कानुन बनाएर जेनजी आयोगले भनिसक्यो नि, यो मानव अधिकारको हनन भएको पक्षमा मुद्दा, विभिन्न मुद्दा लाग्न सक्छ। एउटा शक्तिको अत्यधिक बालबालिकाको अधिकार, अर्को गोली चलाएको, गैर जिम्मेवारी, पहिल्यैदेखि चाहिँ नि माहौललाई चाहिँ नि एकदमै एकदमै यो द्वन्द्वात्मक रूपमा एकदम एकदम आतङ्कित बनाउने कासको अभिव्यक्ति दिइरहेको हो। यी सबै कुरामा फौजदारी ऐन अनुसारै जान्छ कि सबै। त्यही जेनजी आयोगले भनेको के हो, गौरी आयोगले भनेको के हो भने यिनीहरूलाई कारवाही गर। जेनजी आयोग त्यही यदि दर सरकार भएको अन्तरिम सरकारले कारवाही गर्न सक्थ्यो। त्यहाँदेखि उसको जेनजी आयोगको प्रतिवेदन पर्खाउँ भन्दाखेरि जेनजी आयोगले के भने हाम्रो प्रतिवेदन पर्खाउनु पर्दैन, तपाईँहरूले काम गर्न त याद छ नि।
हजुर।
अनि तपाईँको मानव अधिकारको प्रतिवेदन पर्खेर बसेको होइन नि। मानव अधिकारले त 23-24मा भयो थियो, 25-26 6-7 दिन लगाएर प्रतिवेदन दिनु पर्थ्यो कि।
तर एक एक दिनको मात्रै प्रतिवेदन दियो, 24 गतेको प्रतिवेदन दियो।
23को पनि दिएको छ, 23को दिएको छ। जुन ओलीलाई कसरी लगाएको छ भने ओली उनीहरू त 23कै हो नि घटना
उनीहरू त ठुलो योद्धा उसमै थिए त तिनीहरू त अब।
हो। आसी मन्त्रीहरू त गइहाल्यो नि 24 पछि त होइन, 23मा त 23मै घटनाको भएर 24 घटना भएको छ नि त।
हजुर हजुर।
यहाँ तपाईँले मानव अधिकार आयोगले कसरी प्रतिवेदन ल्याएछ भने यो विध्वंसात्मक राज्य विरुद्धको आन्दोलन थियो, क्रान्ति थियो भन्नेमा आधारित भएर लेखेको प्रतिवेदन हो त्यो। त्यो डिक्टेटेड प्रतिवेदन हो, तोकिएको दलहरूको, पुराना दलहरू, सत्तारूढ दलहरूको निर्देशनमा सेटिङमा गरेको प्रतिवेदन हो के।
त्यही त अघि मैले त्यही प्रश्न सोधेँ, अघि नै मैले सोधेँ प्रश्न तपाईँलाई
मैले तपाईँले रासपालाई किन गर्यो भन्ने कुरा, रासपा त सत्तारूढ दल हो नि, उसले कारवाही गर्न भने नम्बर एक कारवाही त सुरु नै गरिसक्यो नि, ओलीलाई लेखकलाई त गरिसकेको हो नि छानबिन।
गरेको।
अहिले चाहिँ के भने अब त्यतिखेर सुशीला कार्कीले गर्नुपर्ने हो के।
सुशीला कार्कीलाई नै अहिले त प्रतिवेदनले डाम्यो, हेर्नुहोस् त, कार्की आयोगलाई डाम्यो।
हो हो उसले के भन्यो भने 23को घटना 24को घटना गराउने सबै आन्दोलनकारी हो होइन। अब यसरी प्रस्तुत 23-24को घटना यो आन्दोलन हो, क्रान्ति हो, या अब देशको पुरै अमल परिवर्तन भयो भनेर स्वीकारेन के। जस्तो 47 सालको क्रान्ति क्रान्ति नै होइन, विध्वंसात्मक हो। 63को सालको क्रान्ति 19 जना मरे पनि त्यो विध्वंसात्मक हो भन्ने जस्तो भयो नि त यो। तर राज्यले के भन्छ, सरकारले के भन्छ भने सरकारले त त्यसलाई शहीदै घोषणा गरेको छ नि, शहीदको लागि बजेट भाषण आएको छ, अब त्यो चाहिँ त्यसको लागि मेमोरियल बनाउँछु भनेका छन्, क्षतिपूर्ति दिएको छ सबै, त्यो त सबै राज्यले त सम्मान गरेको छ नि,
छ, आएको छ, छन्, उपचार गरिदिन्छु भने। तर राज्य, अब राज्यलाई अहिले भार चाहिँ अब के भन्छ, मानव अधिकार आयोगले अहिलेको सरकार बालेन शाहलाई दिएको छ। तर कतिले के भन्यो भने बालेन शाहलाई चाहिँ कसरी चोखायो यो मानव अधिकार बालेन शाहदेखि डरायो भन्ने कुरा आयो नि त।
अरू पनि चोकिएका छन् छक्केर त होइन। अब होइन, यो कस्तो निरीह बोगस प्रतिवेदन लेख्नलाई के चाहियो र? ऊ त उसलाई त कसैले जागिर खुवाएको हो नि यिनीहरूलाई, बिना तपाईँको बिना चाहिँ नि सार्वजनिक के अरे संसदीय सुनवाई होइन, अदालतले उसले जागिर खाइसकेको त्यो त बचायो नि त न्यायाधीशले।
हजुर।
सपना मल्लले घिटघिट नगरेको भए त त्यो त सबको जब गएको हो नि, सपना मल्लको कारणले त्यो बच्यो नि तिनीहरू
भनेपछि सपना मल्लको रिसले यहाँनिर देखिएको हो, सामाजिक सञ्जालमा त्यो दियो भन्न के।
हो र पनि सक्छ होइन। पुरै सेटिङ उनीहरूकै हो नि त्यो भनेको। यो जुन यो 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 आयोग आफैमा अवैधानिक आयोग हो नि, यसको लेजिटिमेसी किनभने आयोगको मेम्बर हुनको लागि त संसदीय सुनवाई चाहिन्छ नि।
हुन त कतिले के भन्यो भने भीम सर, हजुर
त्यसको मुद्दा 4.5 वर्षमा ढिङ्ग्री घिटघिट घिटघिट गरेर मुद्दा खारिज गरेको नि त
ओहो।
होइन। अनि त बुझिँदैन के प्रतिवेदन आउँछ भन्ने कुरा।
तर यहाँनिर के देखियो भने नि
प्रतिवेदन आउने भए त चैत 15 गतेको प्रतिवेदन आउनु पर्थ्यो नि त।
होइन 9 महिना अगाडि 9 महिना किन लाग्यो भन्ने कुरा आयो क्या यो।
हो, यही। अब यसलाई धेरै लामो नगरौँ, म धेरै ठाउँ बोलिसकेको छु।
हजुर
यो बोगस प्रतिवेदन कार्यक्षेत्र नागेको, आफ्नो सीमा नागेको र पुरै पुराना दलहरूको पुरानो सरकारको पक्षपोषण गरेर आएको प्रतिवेदन हो।
हजुर, सिधै भन्नुपर्दा होइन, हुन त सामाजिक सञ्जालले पनि त्यही भन्छन् होइन, यो काङ्ग्रेस एमालेको भर्ती केन्द्रको मानव अधिकार भएको कारणले गर्दाखेरि अब
फर्स्ट यसमा कुनै विवादै छैन। त्यो हो नै, त्यो हो, देखिहाल्यो, एक्सपोज हुन्छ होइन। अब तपाईँले लेखेरमा तपाईँले बोगस प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्छ?
गर्दैन त्यो त।
तपाईँको कार्यक्षेत्र सीमा के हो, संवैधानिक सीमा के हो भन्दा बाहिरको कार्यान्वयन गर्छ त्यस्तो प्रतिवेदनलाई? यो प्रतिवेदन कार्यान्वयन नगर्दैमा कारवाही गर्नबाट रोकिने होइन नि। कार्यान्वयन त तपाईँले जेनजी आन्दोलन, जेनजी आयोगको कार्य 24 गतेको घटनालाई अर्को आयोग गठन गरेर भनेको छ नि त, जाजबुज आयोग होइन।
छ हो
23को भनिदियो, 24को लागि पछिको गर, त्यो गर्छ नि सरकारले। केही यो मानव अधिकार आयोगको मानव अधिकार आयोग भने यो त नैतिक दबाब त हो होइन।
हो,
नैतिक दबाब हो त पीडित पक्षको लागि पो तपाईँले क्षतिपूर्ति दिने हो। पीडित पक्षको मानव अधिकार आयोगलाई पीडित पक्षको राज्य पीडित पक्ष भन्ने जस्तो प्रतिवेदन लेखाएको छ कि अनि कहाँ हुन्छ राज्य?
त्यही त शङ्का त्यही आएको छ। तर प्रतिवेदनले के एउटा अलिक छुटेको थियो, जेनजीलाई चाहिँ यसले समेटेन, जेनजीलाई पनि त गर्नुपर्ने, जेनजीको त जो घाइते भएका छन् उसको मानव अधिकार हनन भयो, त्यो हान्ने गर्ने को थियो, त्यहाँ के गर्ने थियो, त्यसलाई गरिएन। तर यहाँनिर के गर्यो भने राजनीतिक पोषण, राजनीतिक टिकाउ गर्नलाई फेरि राजनीतिक हाबी गर्नको निम्ति चाहिँ रासपामाथिको हानेको भनेर अहिले सामाजिक सञ्जाल छ।
मुख्य कुरा के भने सबै त्यही सेटिङमा छ भनेर त यत्रो परिवर्तन आयो। यो जेनजी आन्दोलन किन भयो? जनताले 2/3 भन्दा बढीले घप्टाएर पाए किन मत हाले? यस्तै यस्तै चाहिँ नि सेटिङहरू हेर्नु, 1500-1600 राज्य नियुक्ति फाले, राजदूत सबै पुराना चाहिँ फाले, अदालतको 93 सबैको सेटिङ भत्कियो, सुकुम्बासी सबै हुकुमबासीहरूलाई लगातार फाले, सहकारीको पैसा सहकारी लुटेर खाने यी दलहरू चाहिँ सहकारी तिमी भगाभग हर्न लाए, एनजिओलाई समाज कल्याण परिषद खारिज गरिदियो।
फाले फाले भत्कियो, युनियनहरू खारिज भयो होइन।
पुरै हिजोको अहिले सरकारको काम, अझै यो वर्षको काम, हिजोको सेटिङ, हिजोको चाहिँ नि सारा चाहिँ नि धाँधा त्यो जुन छ नि मिलाएको सबै भत्काउने काम हो अहिलेको।
हजुर
बुलडोजर चलाइरहेछ नि त अहिले एमाले। यस कारण यो प्रतिवेदनको कुनै औचित्य पनि छैन, केही पनि हुँदैन। चिच्याउने चिच्याए पनि त्यहाँ प्रमाणित के गर्नु पर्यो भने पीडित पक्षले यदि राज्यबाट न्याय पाएन भने ऊ जाने अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने हो।
हो,
पीडित पक्ष को हो त यहाँ? पीडित पक्ष तपाईँले भन्नु त्यो मरेका छन्, घाइते छन्, ती हो नि पीडित पक्ष।
पीडित पछि उनीहरूलाई सोध्नु पर्थ्यो
अनि म मरेको हो भने आन्दोलन भएर म मरेको भने त होइन, आन्दोलनमा गएको मान्छे मरेछ, टाउकोमा गोली हानेछ, छातीमा गोली हानेछ, मुनि हान्नुपर्छ, त्यो पनि गोली रबडको हान्नुपर्छ।
छ,
त्यस्तो वारमा लड्ने मान्छे मार्ने गोली हान्न पाइन्न। असुर ग्यास हानेको छ, असुर ग्यास चाहिँ डेट एक्सपायर छ,
यो कुरा विषयमा बोलेन मानव अधिकार।
खै बोल्यो होला 10,000 पेज छ अरे।
10 रुपियाँ छ।
हामीलाई चासो भएन क्या मलाई, किनभने तपाईँ मानव अधिकारले जे प्रतिवेदन दिए पनि अर्थ छैन कि तर तत्कालै दिनु पर्थ्यो। सुशीला कार्कीको सरकारमा हिम्मत भएन होइन, त्यो भएन। त्यसपछि चाहिँ नि चुनाव बालेन सरकारले त बालेनलाई छोएन, देखिहाल्यो नि हैसियत।
छैन।
3 घन्टा इन्टरभ्यू लिएछ बालेनसित, अहिले टङ्गदाललाई देखाइरहेको छ नि, बोलेकै देखाएको छ त। किन त्यो चैत 15 गतेको अहिलेसम्म प्रतिवेदन, 3 कुनेको प्रतिवेदन किन नल्याएको?
छ हजुर
किनभने तत्कालीन सरकारको विरुद्धमा जान्छ, ओलीको विरुद्धमा जान्छ, सुशीला कार्कीको विरुद्धमा जान्छ, अहिले पनि बालेनको विरोधमा जान्छ।
जान्छ जान्छ।
त्यो हैसियत छ तिनीहरूको
तर यो पछिल्लो समयमा फेरि यो अलिकति अघि हजुरले कोट्याइसक्नु भएको थियो रविको विषयमा, रविलाई फेरि फौजदारी मुद्दा लगा भन्ने तरिकाले गयो मानव अधिकार। अब त्यहाँनिरको फुटेजहरू हेर्दाखेरि रवि भागेका छैनन्, रविलाई सबैले घेरिएर भित्रबाट तपाईँ गइदिनुहोस् भनेर निकालिएको अवस्था छ। तर अहिले फौजदारी मुद्दा लगाएर जेल चलान गर्नुपर्छ भन्ने सेटिङमा चाहिँ फेरि रविदेखि किन डरायो आयोगले? आयोग नै अहिले रविको विपक्षमा खडा भएको छ भन्ने कुरा आएको छ
होइन। आयोगको कामै होइन कि त्यो फौजदारी लगाउने नलगाउने, मानव अधिकारको कहाँ हनन त्यहाँबाट प्रश्न गर्ने हो
होइन। तर मैले इन्टरभ्यू लिएको थिएँ, मानव अधिकारको एकजना व्यक्ति जब त्यो दिल्ली बजारको कारागार भत्किँदाखेरि अगाडि आइपुग्दाखेरि उहाँले भन्नुभएको थियो रवि लामिछाने भागेका होइनन्, रवि लामिछानेलाई त्यहाँनिर समस्या हुन्छ भनेर निक्लिएका हुन् भनेको र कुरा गरिएको थियो। अब मानव अधिकारका ती व्यक्तिहरू कर्मचारीहरूले भन्छ रवि भागेका होइनन्, केही गर्न पर्दैन, उनलाई सुरक्षित पठाइएको हो भन्ने छ। तर अहिले फेरि फौजदारी मुद्दा, रवि विरुद्ध फौजदारी मुद्दा चला भनेपछि रविलाई जेल हाल्न पर्छ, रविसँगै 3-4 जना व्यक्तिहरूको नाम मुछेर चाहिँ फौजदारी मुद्दामा राखिएको अवस्था छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो उसको कामै होइन कि फौजदारीमा राख्ने नराख्ने भन्ने। उसको म्यान्डेटभन्दा बाहिर गयो। उसको मानव अधिकारको कुरा मात्र जोड्नुहोस् न त्यहाँ। मानव अधिकार के हो?
मानव अधिकार त रविको हनन भयो होला नि, त्यो त ठेलिदिएको अवस्था छ।
हो त होइन होला, उनीहरूले डिफेन्ड गरेर तपाईँ हामी म डिफेन्ड गर्दा भयो, उसैको काम छ नि डिफेन्ड गर्ने।
हजुर।
मानव अधिकारको पर्सपेक्टिभबाट कुरा गर्नुहोस् भनेको यहाँ फौजदारी के भयो, कसले चोर्यो कसले लुट्यो तपाईँको काम होइन। मानव अधिकारको आएको त्यो काम होइन कि देशभरि जे जे घटना हुन्छ उसको सबै उसैले प्रतिबन्ध ठेक्का लिने, राज्यभन्दा पनि सुपर राज्य भएको खोजेको छ।
भन्छ अदालतभन्दा पनि माथि भएको हो।
त्यो तपाईँले बुझेनन् कि त्यहाँ अब यति कार्यक्षमताको अभाव, गुवाचे गुवाचे मान्छेहरू पठाएर रहेछ भन्ने अहिले थाहा भयो नि त।
गुवाचे गुवाचे पठाउनु भएको गम्भीर।
थाहा भयो भने तपाईँलाई जे तोकेको छ, जे निर्देशन दिएछ, जे माथिबाट डिक्टेट तपाईँलाई गरेको छ त्यही गर्दै हिँड्नु भएको रहेछ भन्ने त लाग्यो नि त। अब त क्लियर भयो नि।
भनेपछि मानव अधिकारलाई कसैले चलाइरहेको छ?
मेरो मानव अधिकारको संरक्षण गर्ने कि तपाईँ चाहिँ नि त्यो घरको मानव अधिकार, मान्छेको घर अधिकार भन्नुहोस् न तपाईँ, बरु मानव अधिकार होइन, भवन अधिकार, सिंहदरबार बालाटार अधिकार, शीतलवास अधिकार, कसको कुरा गर्नु? तपाईँ भीमको मानव अधिकारको संरक्षण गर्नुहुन्छ कि तपाईँ त कसको मानव अधिकार हेर्दै जानुभएको छ?
हजुर
मानव अधिकार लेखाएको छ नि त नाम होइन।
हो, मानव
मानव अधिकार कहाँ हनन भयो भन्यो ल। रविले त्यो राज्य थिएन के थिएन, सुरक्षाको लागि त्यहाँभित्र बस्न आगो लागिरहेछ होइन, त्यो को कोले लगाए जसरी लगाओस् होइन, हिँड्ने भनेको चाहिँ नि रविले कसको मानव अधिकार हनन गर्यो, फेरि आयो
आगो लागिरहेछ, जेले भत्काइएको अवस्था। आयो, फर्केर आयो फेरि।
हो एक कुरा यस्तो। त्यस कारण के भने यो यस्तो बोगस प्रतिवेदन भयो कि मान्छे हाँसिरहेछन् र तपाईँको यसको भ्यालु पनि छैन र मानव अधिकार आयोग भनेको काम नलाग्ने आयोग यही यस्तै पात्रहरूले गर्दा गर्छ कि मानव अधिकार चाहिँदैन भन्ने आउँछ। कैयौँ देशले मानव अधिकार राख्दैन, अरब कन्ट्रीले राख्दैन, प्रतिवेदन हरेक वर्ष निस्किरहेको छ संसारभरिबाट होइन, राख्दा पनि राख्दैन, सही पनि गर्दैन। मानव अधिकारमा तपाईँको इजरायलले सही गर्दैन, अमेरिकाले सही गर्दैन, चाइनाले सही गरेको छैन, अरब कन्ट्रीले मुस्लिम कन्ट्रीले कसैले सही गरेको छैन, अफगानिस्तानले गरेको छैन। तपाईँ नेपालले त जेमा पनि सही धस्काएर हिँडेको छ कि, अनि यसलाई त समस्या पऱ्यो नि अलिअलि, अनि त संविधानमा पनि राखिएको हो नि।
तर फितलो देखियो कि मानव अधिकार पनि
पितल होइन कहाँ, त्यो त डिक्टेटर तोकेको मान्छे त्यहाँ त्यस्तै त्यस्तै सर आफ्नो पक्षलाई बचाउने अरूलाई चार्ज गराएर हल्ला मचाउने न्युज मेटेरियल बनाएको। अहिले तपाईँहरूलाई समस्या के भन्छ, तपाईँहरूलाई फाइदा भयो, कन्टेन्ट पाउनुभयो कि, योभन्दा बरु केही पनि छैन, अब ट्रायल पनि केही पनि होइन।
मिडिया ट्रायलको अवस्थामा। हजुर
उसले भनेर कहाँ हुन्छ भने त्यो एउटा प्रतिवेदन हो, हरेक वर्ष दिइरहने तपाईँको काम हो, चाहे तलब खानु भएको छ नि त, तपाईँले दिनुपर्ने 1 महिना 15 दिनमा होइन, 9 महिना लाग्छ।
हो।
तिनवटा सर तिन
फेरि कस्तो हेर्नु न, बजेटको अघिल्लो दिनमा आयो शङ्का चाहिँ यहाँनिर पनि गरेको छ, बजेटको केही दिन अगाडि
होइन बजेट त्यसले के हेर्नुहोस्, यो प्रतिवेदन जति दिन अगाडि आओस्, यो प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले हो।
सरकारले
कार्यान्वयन गर्ने मानव अधिकारको जहाँसम्म त्यहाँ कहाँ मानव अधिकार छ कहाँ बोगस कुराहरू छ भन्ने हेर्ने हो कि मानव अधिकार हनन भयो भनेर गएको छ को?
कोही पनि गएको छैनन्, लेखे कसले भन्ने पनि भयो फेरि यहाँ।
अनि मानव अधिकार हनन, ए तेरो मानव अधिकार हनन भयो नि भनेर मैले लेख्ने कोही त होला नि मानव अधिकार पर्छ नि त।
फेरि सोध्नु नि पर्ला नि त, फेरि तपाईँलाई जस्तै भीम सरलाई पनि सोध्न पर्ला, तेरो यो कारणले गर्दा मानव अधिकार भयो भनेर त्यहाँ लेख्न पर्ला,
अरे पऱ्यो लेखेँ हो कि होइन तपाईँको भने के छ भन्नु परेन।
भन्नु पर्यो, त्यो त त्यो खुलाउनु पर्यो नि,
अनि त्यस्तै तपाईँले जे मलाई तय गर्नुहुन्छ, मेरो प्राकृतिक न्यायको सिद्धान्तमा तपाईँले कुनै पनि आरोपित सशङ्कित पक्षलाई सोध्नुपर्छ कि
सोध्नुपर्छ।
अनिवार्य त त्यो मानव नसोधिकन लेख्नु मानव अधिकार हनन हो कि अब। तर मलाई के लाग्यो नि यो बोगस कुरा, यस कुरा नलागौँ धेरै।
हजुर
तपाईँलाई न्युज कन्टेन्ट भएको छ बजारमा, उ गर्न भएको छ, तर अर्थहीन छ, यसको कुनै पनि औचित्य छैन। यसले प्रतिवेदन नदिँदामा कारवाही नहुने पनि होइन, यो प्रतिवेदन कुरेर बसे पनि होइन सरकार।
छैन, कुरेको छैन
संसारभरि कहीँ पनि मानव अधिकारको प्रतिवेदन यसले एउटा दैतिक दबाब सिर्जना गर्छ कि यसो हेर है, त्यो त गरिरहेछ त।
त्यो।
त्यो त तपाईँले आन्दोलन हो क्रान्ति हो भन्न साथ अरू सबै कुरा त ओझेल भइसक्यो। लुटपाट गरेको त्यो चाहिँ नि हुनसक्छ, कसैले ताकेर गोली हानेको, कसैले बदलाको भावना हुन्छ नि त।
हुन्छ,
जस्तो झ्यालखाना तोडेर गएको भएपछि उसलाई जसले सजाय गर्यो अथवा जसले उजुरीमा ऊ जेल बस्यो त्यहाँ गएर मारिदियो नि, त्यस्तो हुन्छ कि।
मारिदियो।
त्यो मानव अधिकार त फौजदारी हो नि, फौजदारी कुरा फौजदारी सरकारले आफ्नो बाटोबाट हेर्छ कि।
हजुर
तपाईँले यसलाई आन्दोलनलाई क्रान्तिलाई तपाईँले विध्वंसात्मक भन्ने दृष्टिकोणले हेर्दाखेरि त यो सबै त मानव अधिकार आयोगले सोचेको के हो भने यो त ओली देउबाको आयोग रहेछ।
त्यो त सबले भनिरहेछन् अहिले त्यही।
अब गर्नुहोस् त्यसमा, तपाईँले तपाईँको कार्यकालमा तपाईँले यति बदनाम गरेर हिँड्नुहोस्, यतिसम्म त गर्दा भयो। म जस्तो भएको भए त्यस्तो लेख्नुभन्दा राजीनामा दिएर छोड्थेँ। त पोलिटिकल नियुक्ति आउनुपर्छ, सरकार पल्टेर जनता पल्टेर जे मलाई त्यही लेख्नलाई अन्तिमसम्म पनि तपाईँ लेख्नुहुन्छ त्यस्तो।
तर भीम सर त अघि हजुरले भने जस्तै अघि एउटा अलिकति तपाईँको उसलाई मैले अलिकति कोट गरेँ, जस्तै बालेन सरकार छ, बालेनले यो सबै अधिकारदेखि लिएर सबै राजनीतिक नियुक्ति सबै खारेज गरेको थियो। सपना मल्लले यो आयोगदेखि लिएर सबैलाई रोकिदिनु भयो। त्यसपछि बालेनको नाम कतिले भन्छ नि, किन बालेनले आयोगले खारेज गर्नलाई खोजिएको थियो, बालेनको नाम यदि राखिदिएको भए आयोग आफै खारेज हुन्थ्यो। त्यही कारणले गर्दा बालेनको नाम चाहिँ हटाइयो। बालेन पनि अब हिजो दुर्गा प्रसादले के भन्यो भने बालेनले ल है शान्ति आन्दोलनमा आउनुहोस् भनेर उहाँले लेख्यो, ल भयो भनेर रोक्ने पनि उहीँ, सबै कुरो गर्ने उहीँ हो। हामीले त के भनेको थियौँ, म जान्छु भनेको थियो, बाउलाई अभियन्ताहरू नआउँ भन्यो, गएन। तर बालेनलाई चाहिँ चोखाइयो, किनभने बालेन सरकारमा छ, राजनीतिक नियुक्ति फेरि खारेज हुन्छ, मानव अधिकार आयोगहरू पनि पुरै खारेज हुन्छ, अध्यादेश ल्याउँछ अनि हाम्रो जागिर सकिन्छ भनेर मानव अधिकार बालेनदेखि डरायो भनेर कतिले भन्नुभयो, दुर्गा प्रसादले भन्नुभयो। हो यो
त्यो मिल्दैन। त्यो अब मानव अधिकार आयो भने संविधान अरे संविधान संशोधन नगरिकन सक्नुहुन्न। अब कसरी एउटा दुईवटा उपायले जान्छ, एउटा चाहिँ राजीनामा दिएर, एउटा अब महाअभियोग लागेर।
हजुर
महाअभियोग अहिले पनि ल्याउन सक्छ नि।
सक्छ त्यो त।
महाअभियोग ल्याउनको लागि सरकारले त प्रस्ताव गर्ने हो, त्यो त सांसदहरूले ल्याउने हो नि। 25% सांसदले दर्ता गरिदियो भने अहिले त महाअभियोग त प्रस्ताव भइहाल्छ, सस्पेन्ड त भइहाल्नु हो नि।
त्यही त कुरा, त्यही यही कुरा गयो,
अब महाअभियोग पास भयो भने के हुन्छ? यो फेरि माथिल्लो राष्ट्रिय सभामा जाँदा तपाईँले हिजो त्यहाँ जागिरी पनि छन् के, पेन्सन सेन्सन कुनै पनि भविष्यमा कुनै पनि सरकारी सुविधा नपाउने गरी जान्छ फेरि।
त्यही भएर डराएर बालेनको नाम राखेन भन्ने भन्यो, हुनसक्छ भन्नुभयो क्या यो कुरालाई।
होइन, त्यो होइन, बालनको नाम राख्यो भने यो दुर्गा प्रसादजीको आफ्नो प्रेजेन्टेसन मलाई केही उहाँको खण्डन म गर्दिनँ, तर यो संवैधानिक भएनाले उहाँले भनेको लाइन यो कुरा हुँदैन के।
हजुर हजुर
बालेनले गर्ने कुरा पनि भएन, संवैधानिक हो नि।
हो,
तपाईँले अरू सांसदहरूलाई, त्यत्रो सांसदलाई तपाईँले पारिरहेको छ र क्लियर कट सबैले बुझिसक्यो कि यो चाहिँ नि पुराना सरकारहरूको पक्षपोषण गर्ने गरी प्रतिवेदन आएछ भन्दा त अहिले पनि तपाईँको कार्यक्षमताको अभावमा अहिले पनि महाअभियोग लान सक्छ भनेको। बालेन चाहिँदैन के महाअभियोग लाउनलाई?
चाहिँदैन, तर डर चाहिँ छ भन्ने कुरो हो, बालेनको नाम आएन,
डर होइन, डर अरूबाट छ अब बालेनभन्दा पनि।
अरूबाट छ बुझियो होइन।
किनभने प्रस्ताव गरिदिइहाल्यो भने के गर्नुहुन्छ? अब तपाईँ सस्पेन्ड हुनुभयो, त्यो जागिर जाने मात्रै कुरा होइन। महाअभियोग भनेको फेरि मानव अधिकार भनेको खतरनाक हो क्या, त्यो
सबै आउने सुविधादेखि लिएर पेन्सन बुढेसकालसम्म पानीमा मिल्ने अवस्था,
सारा कुरा छ। अब खतम केही अब त्यो हुन बेर लाग्दैन, किनभने तपाईँले पुरा पुरा कुट कुट पक्षधर्ता छ र अब जेनजी आन्दोलनलाई अवमूल्यन गरेर यसलाई चाहिँ विध्वंसकारी भएको हो। यो चुनाव पनि काम लाग्दैन, यो सरकार पनि काम लाग्दैन, यो संसद पनि काम लाग्दैन भन्ने एङ्गलबाट प्रतिवेदन आएछ के
यो सरकार विपरीत छ आइपुगेको छ।
हो। यो सरकार गैर संवैधानिक हो, यो ध्वंस गरेर आएको सरकार हो, यो बर्बाद गरेर राज्य विद्रोह गरेर आएको सरकार हो। त्यस कारण सरकारले मान्यता छैन भन्ने एङ्गलबाट प्रतिवेदन आएको छ, मानव अधिकारबाट आएको छैन के हो?
अब गर्न सकेन, जनताले दिएको दुई मतलाई अब के गर्न सकेन,
मान्नु परेन, दुई तिहाई मतलब मान्नु परेन मानव अधिकार आयोगले।
मान्नु पर्ने हो त्यो त।
अनि तपाईँलाई भनेकै छैन त्यो घटना किन भयो, कसो भयो, तँलाई कसैले मागेको छ, त्यो जेनजी आएको थियो नि त उसले भन्यो नि 24को घटनालाई अर्को आयोग ल्याऊ। कसैले बोल्दैमा लेख्दैमा हामी परिवर्तन खोजिरहेको छ नि, पुराना दलको बुढाहरू सबै फाल्नुपर्छ, यो व्यवस्थाले काम हामी भनिरहेछौँ त। त्यसमा हाम्रो अब आपत्ति अहिले मैले होइन भनेको छु त।
हो,
बुढाहरू नफाल्दासम्म देश उत्थानै हुँदैन भनेको छैन, बल्ल त देश बन्दैछ नि अहिले।
बन्दैछ।
अनि योले जस्टिफाई गर्दैन। अनि मानव अधिकार आयोग जस्तो मान्छेले देशको राज्य प्रणालीलाई पछाडि फर्काउने हिजोको पछिबाट गर्ने हो कि अगाडि बढ्ने हो? तपाईँले अहिले तपाईँ हेर्नु होला, अहिले केही भएकै छैन।
छैन त्यो त,
अब थाहा हुन्छ मानव अधिकार आयोगले के के हुन्छ भन्ने।
बजेट सकिएपछि त्यो त
बजेट सकिनु पर्दै पर्दैन, के बजेट सकिनु? अहिले त बल्ल प्रतिवेदन पुरै आएको छैन, 10,000 पेज छ अहिले आएको, 28-27 पेजको आएको होइन, 600-700 पेज त प्रतिवेदनै छ।
हो,
त्यसपछि कसको बयान के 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 फेसबुकको स्क्रिनसट सब छ। अब तपाईँले कसैलाई भने भीम उपाध्याय गएर पनि तपाईँले लेख्नुभयो, त्यो भीम उपाध्यायको आइडीबाट आएको हो कि फेक आइडीबाट आएको हो कि उही नामबाट आएको, तपाईँलाई थाहा कसरी भयो? जबसम्म मसित भेरिफाई गर्नुहुन्न।
सबैसँग मागेको भन्छ त, सबैसँग को कोसँग छ स्कुल छ सोध्नु पर्यो त्यो त,
मलाई सोध्नु पऱ्यो तपाईँले गरेको हो कि होइन? तपाईँले जहीँ पनि पुलिसमा पनि त्यो भन्छ नि, तपाईँलाई केही उजुरी पऱ्यो भने तपाईँ बयान त दिनुहुन्छ नि, यो तपाईँको हो कि होइन त?
दिन्छ।
मेरो होइन कि कहीँ मेरो नाममा सबैले खोलेर फेक खोलेर पो चलाएर उसले भट्टाबाट त्यो स्क्रिनसट लिएर गरिरहेको छ कि के ठेगान?
छ अहिले त त्यस्तो आउँछ
यो कुनै क्षमता भएको मान्छे त छैन नि त।
छैन।
बुढाखाडाहरू लगेर राखिदिएको छ त्यहाँ, त्यो कहाँ थाहा छ त्यो टेक्नोलोजी भन्ने चिज तिनीहरूलाई?
छ नि सर, यो अस्ति भर्खर आएको यो जुन बजेटको कुरा छ नि, बजेट हुन त अघि हजुरले के समय अगाडि भन्नुभएको थियो, यस्तो त 40वटा 50वटा बजेट गइसक्यो, सुनिसक्यो, हेरिसक्यो, तर यो अहिलेको आएको बजेटले मान्छेहरूको दिमाग र मान्छेको सबै कुराहरू कन्फ्युजन गरायो भनिरहेको छ के। कतिले भन्छन् बजेट एकदम राम्रो छ, तर के छ भने गरिब जनताको लागि चाहिँ यो बजेट मारा भयो, मिडियम वर्गको निम्ति चाहिँ यो बजेट चाहिँ हाई भयो भन्ने कुरा आयो कि। यसलाई कसरी निहाल्नु भएको छ अहिलेको बजेटलाई?
हेर्नु, बजेट भनेको कस्तो पनि सबै देशका जनताले मलाई के भएको छ भनेर हेर्छ के। जसलाई मलाई आएको छैन त्यसले नराम्रो भन्छ, जसले आएको छ राम्रो भन्छ। यसमा अचम्म के कुरा भयो? 2043 साल चाहिँ कि म अफिसरमा जागिर खाएको, 43 कि 83सम्म बजेटहरूको लगातार सब बजेट छ, सब बजेट क्या राम्रो छ, आहा छ, देश डुब्छ।
हजुर,
आहा बजेट आएको 43वटा बजेट आउँदा देश यस्तै डुब्छ। बेसी त विकास गर्ने पैसा छैन, त्यहाँ देखिहाल्नु हो नि, 4 खरब रुपियाँ छ, त्यो विदेशी पैसाले देश बन्छ?
बन्दैन,
विदेशी होइन बन्दैन, विदेशी पैसाले प्रोजेक्ट चलाएको छ क्या सबै
देशमा त केही छैन, भिख मागेर चलाइरहेछ भन्छ
हो। अरू सबै त तपाईँले कमाएको भन्सार संसार जे जे कर लगाएको थियो यसले त तपाईँको तलब भत्ता कर्मचारी त कति त नेताहरू सांसदहरू मन्त्रीहरू होइन राजनीतिक नियुक्तिहरू सबैलाई खुवाउनमा पुगेको छैन।
कर्मचारीले, त्यो तलब भत्ताले नि पुग्दैन, पुग्दैन
12 खरब त त्यहाँ गएको छ 21मा, 4 खरब चाहिँ नि विदेशी लोन तिर्नमा गइरहेछ, लोन र सावा तिर्नुपर्छ।
पर्छ।
जम्मा विकासको लागि 4 अरब हो, 4 खरब हो, त्यही हो।
4 खरब
त्यसले सक्नुहुन्छ 21मा 4 खरब 20% मात्रै बजेटले तपाईँ देश विकास गर्छु भनेर, त्यो पनि विदेशी छ।
छ
विदेशी प्रोजेक्टहरूमा 20% अनिवार्य रूपमा तपाईँले म्याचिङ लगाउनुपर्छ, त्यहाँ तपाईँले एमसिसीको पैसा पनि राख्नुपर्छ।
छ एमसिसीको खाछ नि त,
एमसिसीको छ नि 20% त्यहाँ पनि हाल्नुपर्छ। त्यस्तै सबै विदेशी प्रोजेक्टमा 20% हाल्नुपर्छ। अनुदानमा पनि 13% हाल्नुपर्छ, भ्याट र भन्सार हाल्नुपर्छ। 1% भन्सार लिन्छ, भ्याट 13%, 14% मिनिमम हाल्नुपर्छ। कर्मचारीहरूको त्यहाँ प्रोजेक्टमा काम गर्ने कर्मचारीहरू अस्थायी नियुक्तिहरूको तलब भत्ता पनि तपाईँले दिने हो, प्रोजेक्टले दिँदैन, विदेशीले दिँदैन। त पैसा छैन क्या तपाईँसित? अब त्यो पैसा छैन भने त बजेट त बनाउनु पऱ्यो। त कतैबाट पैसा त कमाउने भनेको कहाँबाट कमाउँछ सरकारले? गिटी फोडेर त कमाउँदैन उसले, पाइप बोकेर त कमाउँदैन, उसले कमाउने त कर लगाएर कमाउने हो, भन्सार कर थपेर कमाउने हो।
कमाउँदैन, कमाउने बाटो पनि छैन हो।
त्यो लगाइदिइरहेको छ अलिअलि सबैमा।
तर
केहीलाई छुट दिएछ, जस्तो तपाईँ इन्कममा छुट दिएछ, कमाउने मान्छेले इन्कम त मलाई के छुट न छुट, मेरो कमाइ न कमाइ।
त्यही त हो नि, सर्वसाधारणलाई चाहिँ थिचियो।
तपाईँले 10 लाखभन्दा वर्षको कमाउनुहुन्छ भने बढी कमाउनुहुन्छ, अलिकति कमाउनुहुन्छ, तपाईँलाई के मतलब भयो? मेरो कमाइ 4 लाख पनि छैन होइन, त्यो 10 लाख मलाई के, मलाई 4 लाख 10 लाख नपुगेमा कमाइ नभएकोलाई म यति लाख तपाईँलाई अनुदान दिन्छु भनेको भए म खुसी हुन्थेँ कि। 10 लाख आम्दानी नपुग्नेलाई अनुदान दिनु पऱ्यो हामी जस्तालाई।
तर यो छ नि सर, यो
त्यस कारण तपाईँले यो बाहिरबाट भन्नु पनि स्वाभाविक हो।
हो
जनताको जबसम्म बल छ र जबसम्म आफूले गलत कुराले चुकेको छैन, पदमा आएर चुक्नु पऱ्यो। हिजोको अस्तिको कुराहरूको पनि छ नैतिकता होला, आज पदमा पुगेर बिग्रेको कुरा केही छैन भने पदमा पुगेर श्रम मन्त्रीले नाता लगायो भनेर स्वास्थ्य मन्त्रीले पदमा पुगेको हुनाले बिग्रेको हो नि।
छ हो
पहिला पहिला पहिलाको बेलामा के के गर्यो त्यस्तो त सोधेको छैन कसैले।
छैन,
पहिला पहिलाको कुरामा के के भएको छैन, पदमा आएर के के गरेछ अब हेर्नुपर्छ हामीले। त्यहाँ पदमा आएर बदमासी गरेको देख्यो भने 1 मिनटमा राख्नुहुन्न। पदमा नआउँदै पहिल्यै भएको कुरा छ भने त्यसलाई चाहिँ धेरै यसमा नजोडे हुन्छ, त्यसको बारेमा छुट्टै किसिमको निकायले हेर्लान् होइन।
हजुर
नैतिकता आधारमा हट्नु भयो त्यो अर्को कुरा हो, म जाँदै जान्न भन्ने मान्छेलाई केही भयो, तर तपाईँले जानुपर्छ भन्ने पर्दैन, हामी जनता पनि भन्दैन।
हो
पदको दुरुपयोग गरेको हो नि हिजोसम्म, त्यो पदको दुरुपयोग गर्नेहरूलाई त हुँदै हुँदैन क्या।
हो, त्यो त हो, त्यो त
अब अहिले त पदको दुरुपयोग गरे होइन नि, अहिले त पदमा आएर गरे होइन नि, स्वतन्त्र नागरिक भएर बसिरहेको मान्छे रवि आफै भनौँ, रविको जति पनि आरोप लगाउनु भयो पदमा पुगेर होइन नि, पत्रकार भएर चलाउँदा कम्पनी चलाउँदा बिजनेस गर्दा जस्तो अमेरिकामा ट्रम्पको 80वटा मुद्दा छ
छैन, होइन, छ
चलिरहेछ त, कति मुद्दा ऊ हार्छ, उसले पैसा तिर्छ। त्यहाँ मुद्दाहरू धेरै कस्तो हुन्छ भने क्षतिपूर्तिमा जान्छ कि, धेरै मुद्दाहरू अदालतमा पछि पछि मिलापत्र गऱ्यो भने पैसा तिर्यो भने हट्छ मुद्दा।
हट्छ, त्यो त
यहाँ त मिल्नै पाउँदैन भन्छ कि सरकार,
मिल्नै दिँदैनन्,
मिल्दैन बवाल गरिरहने, आफू सत्ता चलाइरहने हो। यो भएर नेपाल यस्तो भएको। यदि कोही कुनै लेनदेनको मामला छ, कहीँ खाएको मामला छ भने तिर्छ नि त,
तिर्छ, तिरे सकियो। यो त लेनदेनको मुद्दाहरू भयो,
सक्यो त, हामीलाई किन टाउको दुख्ने? रविले लिएको छ, ऋण लिएको छैन भने देखा पनि परेको छैन, सञ्चालक पनि होइन सहकारी, उसलाई कसरी मुद्दा हालिदियो भने मलाई हालिदिए पनि भइहाल्यो नि।
प्रतिशोधघात
त्यसमा त मैले पनि सहकारीको लियो होला कहीँ ऋण, मलाई तपाईँले हाल्ने भनेको तिर भन्ने नै हो, त्यो कसले भन्ने भने सहकारीले भन्नु पऱ्यो।
हो,
अर्को सबै रिन्यू गरेको छ, नचाहिने ठाउँमा दिएछ, अडिटमा गलत छ, सबैलाई सहकारी जुन छानबिन आयोग प्रतिवेदन हेर्नु, न्यायाधीश विष्णु शर्मा कसको, सबै रजिस्ट्रारहरू सहकारी विभागको कहाँ सबलाई कारवाही गर्न आएको छ नि।
आएको छ
कति बदमासी गरेको छ सहकारी, पुरा राज्य नै लाएर सहकारी बदमास गरे हो कि, फसाउँदा जनतालाई फसाएर हिँडेको छ।
हो। 40 16 खर्बसम्म खान्छन् एउटैले, हेर्नुहोस् त।
हुन्छ अब यो कसले खाएछ त? त्यो उसले खाएर बसेको त होइन नि, सबै नेता, एमालेको नेता, काङ्ग्रेसको नेता, सबको भुँडी भरिदिएछ।
होइन।
अनि त्यसले समातेर अनि अब तिर्नु पऱ्यो भने त तिनीहरूले तिर्नु पऱ्यो नि त। फेरि उसले भन्ला नि त, जीवी राई अथवा चाहिँ नि यो यिनीहरूले चाहिँ नि भन्ला नि त, यो नेताले यो नेताले यो नेताले यो लगेको यसले भन्यो, अनि कुरा आउला नि त।
छविलाल
अब सहकारीको प्रब्लम सल्भ गर्न आएको हो कि फौजदारीको कुरा गर्न आएको हो भने आयो। यो काण्ड हेर्दा त पीडितलाई पीडितै गर, निक्षेपकर्ता मरोस्, अथवा कसलाई जेल हाल्नु छ हालौँ, त्यति बाहेक केही पनि लक्ष्य थिएन के।
मरोस्
त्यो कुरा टुट्यो नि, सबको होस आवाज गुम्छ।
टुट्यो।
86 अरब रुपियाँ तिर्नु पऱ्यो भने 3.75 करोड रुपियाँ त ओलीले लिबेको लेबेबाट बिचरा कार्यकर्ता उठाएको, आफू उपचार गरेर कसलाई दियो, तिर्दियो नि होइन। तिरेर बच्छ भने मुद्दा चलिहाल्छ नि।
हस् भीम सर, समय दिनुभयो, धन्यवाद।